दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग भाषाविद रमेश गौतम हुनुहुन्छ। उहाँसँग पछिल्लो समय हिजो राणा राजा सँगसँगै अहिलेको गणतन्त्रदेखि अहिलेका जेनजी सरकार समेत राम्रो हेर्नुभयो, राम्रो अध्ययन छ, केही कुरा गर्नेछौँ। नमस्कार हजुर, स्वागत छ।
हजुर, म पनि यो ककनी मिडिया लगायत सम्पूर्ण मिडियाहरू मार्फत यो राष्ट्रका नागरिकहरूलाई यो धरतीको माटोलाई जगाइरहनु भएको छ। हजुरहरू सबै मिडियाकर्मीहरूमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु यसै मिडिया मार्फत।
मैले सुरुमा भने तपाईँले राणा हेर्नुभयो, राजा हेर्नुभयो, हुँदा हुँदा हिजोको गणतन्त्र, लोकतन्त्र र बहुदल सहित अहिलेको एकतन्त्रीय समेत हेर्नुभयो। समग्रमा कुन चाहिँ व्यवस्था उचित थियो?
राजाले चलाएको व्यवस्था यी सबै व्यवस्था मध्ये उत्तम व्यवस्था थियो, यो हाम्रो अनुभव रहेको छ।
अब शिक्षाको कुरा गरौँ। शिक्षाको कुरा गर्दै गर्दाखेरि हिजो राजाले चलाएकै शिक्षाको कारण आज यो परिवर्तन भएको होला। यो कसको शिक्षाको प्रभावको कारण अहिले देशमा यो आमूल परिवर्तन भयो, जसले जेनजी जस्तो एउटा पुस्ता जन्माइदियो?
समय उसको नियममा, उसको गतिमा सधैँ परिवर्तन भइरहन्छ, हैन। समयको गतिसँगै जेनेरेसनहरू पनि परिवर्तन भइरहन्छन्। यसै सन्दर्भमा जो चलिआएको जो हाम्रो शिक्षा पद्धति थियो, जुन शिक्षा पद्धतिले मानिसहरूलाई एउटा शान्ति दिन सकेन, एउटा चाहिँ गुह्या नलेज दिन सकेन। पढेर जुन अहिलेको शिक्षाले हामी सबैले डिग्री त प्राप्त गरेका छौँ, डिग्री प्राप्त गरिसकेपछि पनि उनमा त्यो पढेका विज्ञ व्यक्तित्वहरूमा, जो डिग्री लिएका व्यक्तित्वहरूमा क्रिएटिभ माइन्डको सिर्जना हुन सकेन र सबै युवाहरू अहिले डिग्री प्राप्त गरेपछि विभिन्न देशमा, मोस्टली खाडी राष्ट्रहरूमा एउटा किल्लरको रूपमा, टोयलेट किल्लरको रूपमा डिग्री हातमा लिएर धमाधम गएर काम गरेर रेमिटेन्स पठाएको अवस्था छ। यो क्रिएटिभ टेक्नोलोजी शिक्षा हुनुको अभावमा यस्तो भइरहेको छ। यो चाहिँ शिक्षाको कारण हो र जुन शिक्षाले हामीलाई एउटा क्रिएटिभ बनाउनु पर्थ्यो, त्यस्तो शिक्षा नपाउनुको कारण अहिलेको देशको स्थिति यस्तो भइरहेको छ।
हजुर त शिक्षाविद पनि हुनुहुन्छ। अहिले नेपालले पाइरहेको शिक्षा कुन शिक्षा हो? नेपालको शिक्षा भएन भन्ने।
यो उटपट्याङ शिक्षा हो। उटपट्याङ शिक्षा, झुट शिक्षा, जसले झुट सिकाएको छ, उटपट्याङ सिकाएको छ। जुन हाम्रो हरेक इन्डिभिजुअल पर्सनालिटिजमा जुन एउटा पोजिटिभ भाइब जो हाम्रो एनर्जेटिक आत्माबाट आउनु पर्थ्यो, त्यस्तो शिक्षा चाहिँ सिकाएको छैन, उल्टे शिक्षा सिकाएको छ। उल्टे शिक्षा यहाँबाट सिकाइएको छ कि शब्द निर्माणबाट सम्पूर्ण जो हाम्रो शब्द निर्माणको जो क्रिएटिभ क्रिएसन, वर्ड क्रिएसन छ, जो ककाकिकी छ, त्यो ककाकिकी उल्टे सिकाइएको छ, जसबाट यो राष्ट्रको जग, शिक्षाको जग र हाम्रो आत्माको जग, प्राणको जग त्यहाँबाट छ, जो सेन्सबाट छ, चेतनाबाट छ। जुन चेतनाको जुन जग हो त्यो उल्टे सिकाइएको छ, उल्टे निर्माण गरिएको छ। यहाँ कुनै कुरामा यहाँ थिति छैन, नियम छैन, विधि छैन। मानौ कि हामीले एउटा काठमाडौँ भन्ने शब्द पाँचजनाले पाँचतिरबाट लेख्छ, कुन चाहिँ सही हो कुन असही हो कसैले छुट्याउन पनि सक्दैन। सबै आफ्ना आफ्ना तालमा बेतालका ताल बजाएर चलिरहेको अवस्था छ। यसैले हामीले ग्रासरुट लेभलबाट, शब्द निर्माणबाट हामी प्रवेश गरेर हामीले नयाँ पाठ्यपुस्तक निर्धारण गरेर भाषामा पुनर्भाष्य गरेर शब्द निर्माणमा पुनर् शब्द निर्माण गरेर शुद्ध सिकाएर जो हाम्रो बेसिक ग्रासरुट लेभल छ यसलाई चाहिँ हाम्रो यो राष्ट्रको जग स्थापित शिक्षामा नगरेसम्म अरू कुनै पनि त्यसबाट चाहिँ सिर्जित भएका जो पोइन्ट हो, पोइन्टबाट खिचिएर सारा ब्रह्माण्ड फैलिरहेको छ। जुन पोइन्ट हामी पोइन्टमा प्रवेश गरेर हामी वर्ड क्रिएसन मेथडोलोजीमा हामी प्रवेश गरेर language technology, dynamic language, scientific ल्याङ्ग्वेजमा प्रवेश गरेर हामीले भर्खरका बच्चाहरूलाई हामीले 11-16 वर्षभन्दा मुनिका जो बचपनाहरू छन्, बच्चा बच्चीहरू छन्, तिनलाई सही शिक्षा हामीले शुद्ध शिक्षा, पवित्र शिक्षा दिन सकियो, क्रिएटिभ शिक्षा दिन सकियो भने हाम्रो भोलिका कर्णधार तिनी नै हुन्। उसले त्यो सही शिक्षाको माध्यमबाट यो राष्ट्रलाई, यो धरतीलाई जुरुक्कै उठाउन सक्ने क्षमता राख्दछ।
भनेपछि अहिले लेखिएको काठमाडौँ शब्द नै तपाईँको लागि यो अमान्य हो?
मेरो लागि मात्रै होइन, 5 किसिमले लेखिएको हुन्छ। कुन तपाईँको लागि मान्ने हो त? कुन अरू सर्वसाधारणको लागि मान्ने हो त? नाम त एउटै हुन्छ नि, होइन? एउटा व्यक्तिलाई 5वटा नामले बोलाइयो भने कुन नामले उसले आफूलाई परिचित गर्छ?
हुनुपर्ने चाहिँ कस्तो थियो त त्यसो भए?
हुनुपर्ने कका किकीबाट के ए क के ए का हुनुपर्नेमा के ए क त्यसपछि डुबाएर लिएर गइयो। शब्द निर्माण जो छ नि, शब्द निर्माण, हाम्रो चेतनाको निर्माण को यो जग त हाम्रो यो क्रिएसन त कका किकीबाट भएको छ नि त, अआईबाट भएको छ नि, त्यहीबाट डुबाइएको छ, उल्टे पढाएर, उल्टे सिकाएर, अनि सबैतिर यो भद्रगोल भइरहेको छ,
भनेपछि कका किकी नै उल्टो पढाइयो।
उल्टो पढाइयो। जग, शिक्षाको जग,
अब तपाईँले लगाउनु भएको टोपी छ नि, टोपी चाहिँ शुद्ध छ कि छैन? जुन टोपी शब्द छ, टोपी शब्दले कतिको मर्यादा दिएको छ? हिजो त नेपालको टोपी भनेको त इतिहास हो, ढाका टोपी। अब अहिले तपाईँले ढाका टोपी आफूले लाउनु भएको छैन, आफै ढाका टोपी नलगाउनु अर्थात् तपाईँले यो कुन टोपी लाउनु भयो? भातगाउँले हो यो?
शिरमा लाउने टोपी भनेर हामीले सबैले जान्यौँ नि। टोपी भन्न बित्तिकै हामीले सबै एउटै चिजलाई बुझ्यौँ नि,
तर नेपालको पहिचान त ढाका टोपी होला नि, सबै टोपी
होइन? ढाका टोपी होइन, टोपी पहिचान हो। के को ढाका टोपी?
क्याप टोपी नि, क्याप टोपी
अब क्यापमा गयो नि त, टोपी मात्रै भनेर हामीले के बुझिन्छ?
अनि ढाका टोपी नि
चाहे ढाका बनोस्, चाहे ढाकाबाट शिरमा लाउने टोपी, शिरमा लाउने टोपी त्यो केबाट बनेको छ भन्ने कुरा बल्ल त्यसका डिफाइनेबल, त्यसका हाँगा बिगामा गयो नि त। कसैले मखमलबाट बनेको टोपी लाउँछ, कसैले क्याप टोपी लाउँछ, यिनी त क्याप टोपी दुईटा हुन गयो नि त, ढाका टोपी दुईटा हुन गयो नि त। टोपी भन्ने शिरमा लाउने चिजलाई टोपी भनियो के
होइन, त्यसो भए त्यो टोपी जुन टोपी लगाए पनि नेपालको पहिचान भयो।
भयो। अनि टोपी भएन त, टोपी लगाएपछि पहिचान भयो के। क्याप लगाएपछि फेरि त क्यापमा गयो नि त।
होइन, नेपालको पहिचान चाहिँ के हो? टोपी भन्न बित्तिकै सबैलाई समेटेर लैगएपछि त्यसमा राष्ट्र
फेरि भने यसमा कुनै लम्बे चौडे गर्नुपर्ने कुरै छैन नि। मिडिया भनेपछि त सिद्धियो नि, मिडिया भनेर के बुझिन्छ?
होइन, मिडियाको नि क्याटेगोरी हुन्छ
होइन, क्याटेगोरी मिडिया भनेर त हामीले संसार जगतलाई चिनिन्छ नि, चिनियो नि, चिनिएन, बस फिनिस। टोपी भनेपछि हामी शिरमा लाउने चिज हो, शिरमा लाउने वस्तु हो भनेर चिनियो नि। अब त्यो टोपी केबाट बन्छ? कसैले मखमलबाट लाउँछ, कसैले ढाकाबाट बनेको टोपी लाउँछ, कसैले राष्ट्रिय टोपी टोपी हो के,
होइन, राष्ट्रिय टोपी चाहिँ कुन हो भन्नु खोज्यो? टोपी भएपछि सकियो।
बस सिद्धियो राष्ट्रिय होइन।
क्याप टोपी त राष्ट्रिय टोपी होइन होला नि त।
अब फेरि क्याप आयो नि त, क्याप नभन्नुहोस् न, क्याप भन्नुहोस् न।
अनि ढाका पनि त छ नि त, ढाका टोपी होइन र राष्ट्रिय
होइन, ढाका त कपडाको नाम हो नि त। ढाका भनेको एउटा गुण, एउटा हामीले चाहिँ एउटा त्यो डिफ्रेन्ट टाइपको त्यसलाई बुझाइयो, ढाका बुझाइयो, मखमल बुझाइयो, तर हामीले त्यसलाई नजोडिकन शुद्ध भन्दा त टोपी मात्रै आयो नि त। टोपीको अर्थ हो शिरमा लाउने वस्तुलाई टोपी भनिन्छ।
होइन। काठमाडौँको जुन कुरा गर्नुभयो नि तपाईँले, पाँचवटा बढ्यो आयो, कुन चाहिँ चाहिँ हो? एउटै व्यक्तिको पाँचवटा नाम भयो, कुन चाहिँ चाहिँ बोलाउने भन्दै गर्दाखेरि
हो, त्यहाँ त शुद्ध छ नि त। जस्तो टोपी भनेर शिरमा लाउने बुझियो होइन, टोपी भन्न बित्तिकै हामीले खुट्टा लाउने त बुझिएन नि, शिरमै लाउने बुझियो नि। त्यस्तै काठमाडौँ बुझाउने एउटा मात्रै शुद्ध वर्ड छ, त्यो काठमाडौँ हो।
कुन हो त्यो? अनि अहिले के लेखेको छ त? काठमाडौँ लेख्छ?
कसैले होइन, अब तपाईँले जो बोल्नुभएको छ, कसैले काठमाडौँ लेख्छ होइन, कसैले अब त्यो लेख्दाखेरि कसैले अणा जोडेर लेख्छ, कसैले चाहिँ माथि चन्द्रबिन्दु लाएर लेख्छ, कसैले कति लेख्छ, हेर्दाखेरि तपाईँ आफै छक पर्नुहुन्छ नि। तर शुद्ध के हो?
छ त परियो नि, एउटा ढाका टोपी, क्याप टोपी, सँगसँगै टोपी।
टोपी। अनि टोपी बस, अनि छक्क परिएन त, ल भन्नुहोस् त।
अनि काठमाडौँ कसैले काठमाडौँ लेख्नु अनि होइन, अरूको प्रश्न गर्दै गर्दा आफू पनि त जिम्मेवार त हुनुपर्ने होला नि त।
हुनुपर्ने होइन, हुनुपर्ने हो, जिम्मेदार होइन, जिम्मेदार हामी पनि हुनुपर्ने हो त्यसको लागि। तर त्यो त राष्ट्रमा बस्ने व्यक्तिले, सरकारमा बस्ने व्यक्तिले त्यसको एक नियम, एक विधि त उसले लागू गर्नुपर्ने होला नि त जनताको लागि त। जनताले भनेर म यता जान्छु उता जान्छु भनेर त हुँदैन होला नि त। माथिबाट जो सिस्टम छ, जो विधिको सिस्टम छ, त्यसलाई पालना गरेर जानुपर्ने होला नि त।
होइन, पालना गर्नेहरूले नै कुन चाहिँमा गर्ने भन्ने अन्यलमा भयो नि त। तपाईँले जसरी काठमाडौँको व्याख्या गर्नुभयो नि, ओ मैले तपाईँलाई टोपीको दिएँ, टोपीको गर्दै गर्दाखेरि पनि त कुन चाहिँ उपयुक्त हो त?
पालना टोपी होइन, टोपी भन्न बित्तिकै शिरमा लाउने कपडा हो, शिरमा लाउने चिज हो भनेर हामीले बुझ्यो भने अब त्यो के केबाट बन्छ, सोर्सेस अफ टोपी बन्नुका जो माध्यम छन् नि, त्यो के केबाट बन्छ भनेपछि ढाकाबाट बन्छ, ढाका टोपी, भातगाउले टोपी, कालो टोपी, यो भातगाउले टोपी भनिदियो, यसका उनको टोपी भयो, क्याप टोपी भयो, होइन, यिनी विभिन्न टोपी भयो।
उनको टोपी
तर बुझियो के भने टोपी मात्रै भन्नाले शिरमा लाउने चिज भनेर बुझियो कि। त्यो अब काठमाडौँ भन्नाले के बुझियो? क्यापिटल, नेसनल क्यापिटल भनेर बुझियो के। काठमाडौँ भन्नाले नेसनल क्यापिटल भनेर बुझियो
अहिले त केटिएम पनि भन्छ त फेरि।
होइन। केटिएम भने पनि त्यो त फेरि सर्ट फर्ममा गयो नि त, होइन, त्यो सर्ट फर्ममा गयो। हामीले शुद्ध भन्दा एउटै नाम छ काठमाडौँको, त्यो के हो? काठमाडौँ।
ठिक छ, त्यसो भए अहिलेको सरकारले जुन शिक्षामा सुधार ल्याउने भनिएको छ, उसो त तपाईँ शिक्षाविद हुनुहुन्छ, अहिले सरकारले ल्याउन लागेको शिक्षाको सुधार सँगसँगै निजी क्षेत्रलाई कोल्याप्स गरेर सम्भवतः सरकारीमा लैजाने तयारी छ, त्यो कतिको उपयुक्त हो?
के का आधारमा भन्ने कुरो हुन्छ के? शिक्षा यता प्राइभेटलाई कोल्याप्स गरेर सरकारी मात्रै बनाउने, त्यो बनाउने आधार के त? त्यसको ग्रास रुट लेभल के त? कहाँबाट चेन्ज गर्ने? जग केही पनि छैन, जग भत्काइएको छ, माथि घर बनाएर सिगारेर खालि त्यसका धुरीका अनि त्यो छाएको छानाको मात्रै व्याख्या गरिएको छ, जगको कोही कुरा छैन। टेक्निकको जग मेन मोस्ट फाउन्डेसनल भोवेल साउन्ड फर्मबाट टेकेर जानु पर्यो, होइन। हाम्रो खुट्टाले यो ढोका खोलेर एक स्टेप चालेपछि र हाम्रो हजार हजार माइलको यात्रा सुरु हुन्छ। The first step is the last also हो।
हो,
यसलाई बुझेर पहिला हामीले फाउन्डेसन तयार गर्नु पर्यो। घरको जग नबनाइकन घरको धुरीका व्याख्या गर्नु भएन, त्यसलाई चाहिँ धुरीका छानाका कलरका व्याख्या गरेर जनतालाई रणभुल्लमा पार्नु भएन, होइन। जस्तो अहिले भर्खरै भनियो, यता नजाउँ। जनताले खोजेको के हो? एक्चुअल मेथडोलोजी 2 to 4 हुन्छ नि, होइन। अब 2 to 5 पनि हुन्छ कि 3 पनि हुन्छ कि न। अब यसमा 2 to 4 भनेपछि 4 भयो, क्वेसन समाप्त। हाम्रो यो होइन, सुन्नुहोस्, हाम्रो यो नेपालको जो शिक्षाको जग छ यसमा सबै प्रवेश गर्नु पर्यो।
2 to 22 भयो भने
त्यो के का आधारमा गर्नु पर्यो? मेथडोलोजीका आधारमा। जो हामीले सुरुमा सिक्ने हाम्रो जो अक्षर छ, त्यो अक्षरबाट हामी चाहिँ सुधार गरेर शुद्ध अक्षर, शुद्ध शिक्षा, शुद्ध शब्द निर्माणबाट हामी प्रवेश गरेर हामीले यो राष्ट्रको जग पहिला स्थापित गर्नु पर्यो, शिक्षाको जग। अनि प्राइभेटले के बिगारेको छ? प्राइभेट सरकारी सबैमा समान शिक्षा हुनु पर्यो के। यहाँ एउटा काठमाडौँको युनिभर्सिटीमा पढ्ने प्रोफेसर र एउटा हुम्लामा रुकुम रोल्पामा एउटा भारी बोकेर एउटा गुजारा गर्ने एउटा लेडिजले समान किसिमको शिक्षाको अवसर पाउनु पर्यो के। त्यो केले दिन्छ? लिपिले दिन्छ। प्लिज, लिपिले। हाम्रो लिपि एक लिपिमा आधारित हुनु पर्यो। अहिले तपाईँले बोर्डिङमा पढाउनुहोस्, प्राइभेटमा पढाउनुहोस्, एक शिक्षा नीति भएपछि, सेन्ट्रलाइजेसन शिक्षा नीति भएपछि त सबैले समान अवसर पायो नि त शिक्षामा सिक्ने।
तर यो भनिरहेका छन् अहिलेको सरकार यो भन्छन् कि शिक्षा भनेको सबैले ल्याउन पाउनुपर्ने, लिनु पाउनुपर्ने अधिकारको विषय हो। अब भारी बोकेर पढाएको एउटा परिवारले लिने शिक्षा र केही नगरिकन अर्थात् सम्पन्न परिवारले लिने शिक्षा फरक भयो। यहाँ भिडन्ता गर्न सकेन, प्रतिस्पर्धामा जान सकेन। त्यसको कारण पनि बोर्डिङ स्कुललाई कोल्याप्स गर्ने, सरकारीमा लैजाने, एकलौटी ढङ्गबाट सबैको सम्मान हुनु पर्यो भन्ने खालको।
होइन, शिक्षा सुल्टै पढाउनु पर्यो पहिला।
पहिला ओठबाट दुध आउने बच्चालाई उल्टे पढाएको छ कका के शब्द निर्माणबाट, जगबाट सुल्टे पढाएपछि सबै माथिका युनिभर्सिटी पनि बल्ल त्यहाँबाट ठिक हुन जान्छ होइन। म यति ठुलो हुनको मेरो आधार त बचपना हो नि। बचपनमा मैले चाहिँ ओठबाट दुध आउने बच्चा बच्चीलाई उल्टे सिकाउने, उल्टे पढाउने, अनि तिगडम सारा तिगडम रचेर अनि यो मिडिया, यो चाहिँ प्राइभेट स्कुल भए, यो सरकारी स्कुल भए, नीति एउटै एजुकेसनको एउटै नीति गरेपछि त जहाँ पढाउ न, हाम्रो नेपाली चाहिँ हाम्रो लिपि नेपाली लिपि हुनु पर्यो, हामीले नेपालीमा सबैले लेख्न र पढ्न पाउनु पर्यो। या इङ्ग्लिस भन्ने कोही शब्द छैन। मिडिया भन्ने वर्ड नेपाली वर्ड हो, नेपालीमा सारा लेख्न सकिन्छ। हामीले चाहिँ यो मिडिया, सोसल मिडिया पोस्ट जो जति पनि गर्नुभएको छ नि, यो इङ्ग्लिस वर्ड होइन, सबै नेपाली वर्ड हो। यसलाई हामीले नेपालीमा सारा चिज इङ्ग्लिसका जति पनि वर्डहरू छन्, शब्द छन्, तिनी सबैलाई हामीले नेपालीमा लेख्न सकिन्छ। एउटै नीति एउटै लिपि बनाइयो भने यो यसको मोस्ट फाउन्डेसन आधार भनेको के हो भने अबसड फग हज कलम न परसट भौ सय गे। यो पढाएपछि हाम्रो मातृभाषा मदर ल्याङ्ग्वेजमा गयो, एबिसिडी पढे उनको इङ्ग्लिस ग्रुपमा गयो, हामीले चाहिँ अबसड पढेपछि लेख्यो क ख ग, बोलियो इङ्ग्लिस मानौँ अहिलेलाई होइन। हाम्रो यो संस्कृत हो, मिडिया या कोही पनि इङ्ग्लिस वर्ड छैन र कसैले जति पनि यहाँ इङ्ग्लिस वर्ड लेखेर टाँगिएका बोर्डहरू छन् नि, यिनी राष्ट्रघाती हुन्, अपराधी हुन्। यसलाई चाहिँ अहिले बन्द गर्यो भने यो मेथडोलोजीबाट यसलाई पुरै करेक्सन गरेर मेटाउन सकिन्छ। पहिला हाम्रो संस्कृत बनेको हो, संस्कृतबाट बल्ल पछि इङ्ग्लिस वर्ड बनेको हो। यसलाई अहिले के गरेका छन् शिक्षाका माफियाले होइन, शिक्षाका अपराधीले होइन, शिक्षाका भ्रष्टाचारीले यो हाम्रो नेपाली हाम्रो चाहिँ मौलिकता मास्टरको लागि नेपालीहरूको सम्पूर्ण हाम्रो जो पनि यहाँ हाम्रा पुर्खाले तपाईँले भन्नुभयो राणाकालीन मल्लकालीन यसै एलम्बरदेखि जहाँदेखि हामी नेपालीहरू पहिचानमा आएका थियौँ त्यहाँदेखि हाम्रो यो शिक्षा प्रणाली शुद्ध थियो, पहिला शुद्ध थियो, पोइन्टले टेकाइन्थ्यो जताततै। अहिले पोइन्टको कुनै ऊ छैन, कसैले आधा लेखेर झुन्डाएको छ, पोइन्ट हुनुका आधार थाहा छैन, पोइन्ट कसरी पैदा भएको छ, point of no return. That's why you should correct actual word, actual language, pure language, holy language. यहाँबाट जानु पर्यो। नेपालीको शिर ठाडो पार्ने हो भने सबैका चाहिँ एनर्जी भित्रबाट आउने एनर्जी भाइब कसले बन्न चाहन्छ नराम्रो बन्नु भनेर, तर नराम्रो बन्न बाध्य गराइएको छ। यहाँ हाम्रो जो भित्रबाट आउने एनर्जी छ, जो भाइब छ, हरेक प्रतिपलका श्वास प्रश्वासमा हाम्रो चेतना तैरिरहेको छ। यही चेतना नै नलेज हो, यही चेतना नै ज्ञान हो, यसैलाई चैतन्य भनिन्छ, यसैलाई कन्सियसनेस भनिन्छ। यो ग्रासरुट लेभलबाट शब्द निर्माणबाट पुनर्भाष्य पुनर्शब्द निर्माण गरेर राष्ट्रको जग बसाएपछि जति ठुलै महल बनाए पनि त्यो महल जस्तासुकै योजनाका महल बनाए पनि ती महल बनेर जानेछन्, खडा भएर जानेछन्। नेपाली आफ्नो खुट्टामा उभिन सक्ने दक्ष हुनेछन्। सबै इन्डिभिजुअल प्रत्येक नेपालीहरू सबै स्वाभिमान हुन सक्नेछन् र आत्मनिर्भर हुन सक्नेछन्। र यो तुरुन्त अविलम्ब कुनै जाल झेल तिगडम नगरिकन यिनी अहिले बनेका सांसदहरू जति पनि छन्, यो गभर्मेन्टमा बसेका जति पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो उच्च सम्मान छ, जनतालाई मेन्डेट गरेका छन्। कुनै पनि जनतालाई नझुकाइकन immediate without being taking time शिक्षामा करेक्सन गर, शिक्षामा पुनर्भाष्य गर, शिक्षाको जुन पाठ्यक्रम छ यसलाई टोटल रूपान्तरण गर, ट्रुथका आधारमा, प्रमाणिकताका आधारमा यसलाई चाहिँ रूपान्तरण गर। र सबै जनताको अहिले चाहना यही हो, अपेक्षा पनि यही हो। यो सरकारबाट यही एउटा वाच डगको रूपमा वाचफुलनेस तरिकाले सबैले हेरिरहेको अवस्था छ। हजुरहरू मिडियाकर्मीले पनि अबदेखि शिक्षाले हामीलाई मारिरहेको छ, शिक्षाको कारणले हामी चाहिँ यति यहाँसम्म पिल्सिरहेका छौँ भन्ने कुरा जसरी अहिले उठाउनु भएको छ, हर घडी तपाईँहरूले जतिजनासित इन्टरभ्यू लिनुहुन्छ बिना शिक्षाको आवाज उठाए बिना तपाईँहरूका पनि भावना को विपरीत हुनेछ, हजुरहरूले पनि यो राष्ट्रको चाहिँ भावनाको विपरीत गरेको हुने ठहर्नेछ। यसैले बिना शिक्षाका कुरा उठाए बिना मिडियाले कुनै पनि मिडिया पोस्ट नगरोस्, यही भन्न चाहन्छु।
यो सँगै तपाईँले भन्नुभयो नि अब विभिन्न खालका अहिले पढाएका भाष्यहरू र शब्दहरू उल्टो छ भन्दै गर्दाखेरि सांस्कृतिक र अहिले हामीले बोलेका कुरालाई नै प्राथमिकता दिने हो भने हजुर आफैले इङ्ग्लिस बोल्नुभयो,
यो इङ्ग्लिस होइन नि त कुनै पनि, जति बोलिएको छ, म जति पनि ल्याङ्ग्वेज टेक्नोलोजी मैले वर्ड बोलेँ नि, यो सबै नेपाली हो।
कसरी इङ्ग्लिस हुन्छ यो? पहिला संस्कृतको वर्ड यो पृथ्वीमा सबैभन्दा मनुष्यका पुर्खा हामी हिन्दूहरू हौ, हामी हिन्दूहरू सबै मतलब हामी अब यसरी चिनिएको छ।
यो ल्याङ्ग्वेज भन्ने शब्द नि नेपाली हो।
नेपाली हो पुरै, मैले लेखेर देखाइदिन्छु सबै। यहाँ इङ्ग्लिस कोही पनि छैन, यहाँ इङ्ग्लिस कुनै वर्ड छैन। पहिला संस्कृत पैदा भएर त्यसपछि इङ्ग्लिस
ब्रिटिसले बोल्ने र पढ्ने कुन हो? नेपाली नै पढेका हुन्।
उनले उनको लिपि बनाए ABCD उनीहरूका लिपि भए, अ ब स ड हाम्रो लिपि भयो के। अहिले क ख ग पढाएको उल्टे छ के। यसरी बुझ्नु न, ABCD English language, English उनीहरूको भाषा, यसैको ठ्याक्कै मैले बोलिसकेँ। अ ब स ड फ ग ह ज प ल म न प र स ट भ ओ स ए गे ABCDEFGH भएन। त्यो लेखे त्यो लिपिमा गयो, यो पढे यो लिपिमा आएन, अब आएन भन्नुहोस्, आज चाहिँ आएन हो। यसरी जाने के। अनि हाम्रा छोराछोरीहरू होइन, हामीले कसैले विदेश पठाउनु पर्दैन, विदेशीहरूलाई नेपालमा ल्याएर पढाएर यहाँ एजुकेसनको हब बनाउन सकिन्छ के। हजुरले त्यो संस्कृति, बस संस्कृति पढाउनु पर्यो।
संस्कृति पढाउनु पर्यो अब।
संस्कृति भनेको जो बोलिएको छ नि अहिले, जो हामीले तपाईँहरूको अ ब स ड फिनिस।
अब भन्नुमा नि भनेपछि अब सबै विदेशीलाई ल्याएर संस्कृति
यहाँ नेपालको हाम्रो संस्कृति हब, एजुकेसन हब बनाउनु पर्यो यसलाई।
यो त पाठशाला बनाउनु पर्यो। सकिन्छ?
भर्खरै सकिन्छ, एक सासमा सकिन्छ, मैले सक्छु। टोटल पैसा सैसा केही पनि लाग्दैन यहाँ, सब तिगडम इच्छा शक्ति हुनु पर्यो, तिगडमबाज बन्द गर्नु पर्यो। जुन काम ढिला गरिन्छ त्यसमा तिगडम छुपेको छ भनेर जान्नु, जुन काम भर्खरै हुन्छ स्टेट गरिन्छ त्यसमा कोही तिगडम छुपेको छैन, होइन, कोही उटपट्याङ छुपेको छैन। उटपट्याङले तिगडमले सारा झाल झेल साना कुरा नहुने कुरामा चाहिँ खेदो खन्दै गएको छ, हुने कुरालाई सब छुपाएको छ, कसैले बोल्दैन, राम्रो कुरा बोल्दैन, नहुने कुरा बोल्यो भने ताली लाएर हिँड्छ, राम्रो कुरा बोल्यो भने त्यसलाई कसैले केयर गर्दैन, होइन। यो केले बनाएको छ त हामीलाई? यस्तो यो चेतनाको कारणले भयो, यस्तो बनाएको छ।
ठिक छ। पछिल्लो समय जुन एउटा जोस यो उमेरमा पनि आएर तपाईँले राष्ट्रप्रति देखाउनु भएको सद्भाव सँगसँगै परिवर्तनको लागि नेपाललाई जुन खालको एउटा आशा लाग्दो आशाको किरण होस् र केन्द्रबिन्दु होस् भन्ने अपेक्षा गर्नुभएको छ, त्यो तपाईँको सपना पुरा होस्। समय समाजको लागि तपाईँलाई धन्यवाद।
मेरो सपनाले सम्पूर्ण यो बीचको शुद्धता होस् र सारा मिडियाकर्मीहरूमा पनि राष्ट्रप्रति जननीप्रति एकदम सकारात्मक भाव पैदा होस्। यहाँहरू सम्पूर्ण यो मिडियाकर्मीप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्।